विषयमा प्रवेश गर्ने फर्स्ट हामी किन गर्ने? हामी फर्स्टमा गर्छौँ होइन? तपाईँलाई कुलमानजीको बारेमा या चाहिँ हामी विषय बोल्नुपर्छ।
हामी जे विषयगत रूपमा जाउँ न, हामीले यहाँ
सभाज्यू,
पहिला म एक
कुलमान घिसिङ बर्खास्तीको विषयमा संसदको सार्वजनिक लेखा समितिमा सांसदहरूबीच चर्काचर्की भएको छ। लेखा समिति बैठकमा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले कुलमान घिसिङको बर्खास्तीको विषयमा कुरा उठाउँदा एमाले र काङ्ग्रेस सांसदसँग विवाद भएको हो। लेखा समितिले हुलाकी राजमार्गको विषयमा छलफल गर्न बैठक बोलाएको थियो। बैठकमा माओवादी सांसद मोदीले कुलमान घिसिङ बर्खास्तीको कुरा उठाएपछि सभापति ऋषिकेश पोखरेलले हुलाकी राजमार्गको विषयमा मात्र छलफल गर्नुपर्ने बताए। काङ्ग्रेस सांसदहरू रामकृष्ण यादव, राजेन्द्र केसी, मोहनबहादुर बस्नेत र एमाले सांसद तारा लामा तामाङ पनि सांसद मोदीमाथि खनिएका थिए।
मान्यज्यूहरू, हामी जे विषयगत रूपमा जाउँ न, हामीले यहाँ।
उनीहरूले बैठकमा विषयमा प्रवेश गर्नुपर्ने भन्दै अरू विषय नउठाउन आग्रह गरेका थिए। माओवादी सांसद मोदीले सार्वजनिक विषयमा उठेको विषयमा बोल्न किन पाइँदैन भन्दै प्रतिवाद गरेका थिए।
अन्तत गएर बिचौलियाहरूले के अरे जिते। आज बिचौलियाको रूपमा चाहिँ सरकारले काम गरिराखेको छ, कुलमान घिसिङलाई अन्त गरेको या बर्खास्त गरेको छ। यो विषयलाई हाम्रो सार्वजनिक लेखा समितिले कति मिल्छ मिल्दैन, म चाहिँ भन्न चाहन्छु सार्वजनिक बहसको विषय भएको कारणले जुन कुलमानजीलाई अहिले चाहिँ बर्खास्त गरेको छ, यो सरकारको एकदम अहिले तपाईँलाई चाहिँ पछिल्लोतिर प्रतिक्रियावादीहरू, घोर दक्षिणपन्थी अर्थात् विभिन्न तत्त्वहरूले जुन अहिलेको संविधानलाई एउटा चाहिँ पुरै विरोध गरिराखेको बेलामा यसलाई चाहिँ टेवा पुग्ने काम गराइराखेका छन्। त्यो एकदम ध्यान दिनुपर्ने सबै सांसदहरूले, पत्रकार साथीहरूले कि हामीले यो भित्र धेरै चलखेल नहोस्, हामी सचेत हुनुपर्छ।
त्यसपछि माओवादीकै जनार्दन शर्मा र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झा र हरि ढकालले पनि कुलमानको बर्खास्तीको विरोध गरे। माओवादी सांसद जनार्दन शर्माले कुलमान घिसिङलाई बर्खास्त गरेर सरकारले ठूलो गल्ती गरेको बताए। सरकारले उनलाई हटाउँदा लगाएको आरोप धेरै गम्भीर नभएको भन्दै उनले काम गरेर प्रमाणित गरिसकेको व्यक्तिलाई हटाउनु दुर्भाग्य भएको तर्क गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले विद्युत प्राधिकरणको डेडिकेटेड र ट्रङ्क लाइन विवादको विषयमा छलफल गर्न माग गरे। उद्योगीले प्राधिकरणलाई तिर्न बाँकी डेडिकेटेड र ट्रङ्क लाइन शुल्क बापतको 22 अर्ब रुपैयाँको विवादमा लेखा समितिले पनि छलफल गरेको थियो। तर सत्ताको प्रभावका कारण त्यसमा निर्णय दिन नसकेको भन्दै सांसद झाले यो विषयमा छलफल गर्न मिति तोक्न माग गरे। त्यो विषयमा निष्कर्षमा पुग्नका लागि बैठक कहिले हुन्छ? बैठक हामीले पेन्डिङ राखेका छौँ, समितिमा बक्यौदाको निर्णय चाहिन्छ, उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टीका अर्का सांसद हरि ढकालले नागरिक स्तरमा लोकप्रिय कार्य सम्पादनमा अब्बल मान्छेलाई हटाएर सरकारले जस्तो सुकै मान्छेलाई पनि कारवाही गर्न सक्छौँ भन्ने दम्भ देखाएको आरोप लगाए। उनले सरकारमा कायरता सहितको दम्भ देखिएको टिप्पणी गरे।
हामी जे पनि जस्तोसुकै परिस्थिति भए पनि, जस्तोसुकै अवस्था भए पनि, जस्तोसुकै नागरिकको मनोभाव रहे पनि डन्डा चलाउन सक्छौँ भन्ने अभिप्राय त्यो, त्यसलाई मैले कायरताभित्रको दम्भ भनेको छु। कुलमानजीको कारबाही, कुलमानमाथि चलाइएको डन्डा यो सरकारले कायरताभित्रको दम्भ देखाएको छ।
सांसद ढकालले पनि डेडिकेटेड र ट्रङ्क लाइन विवादमा लेखा समितिले बीचमै छाडेको छलफल निष्कर्षमा पुर्याउन माग गरे।